हाई सबैजनालाई।
नमस्ते।
सो आज चाहिँ सबैजनाले फर्स्ट अफ अल चाहिँ म सबैजनालाई विजया दशमीको हार्दिक शुभकामना भन्न चाहन्छु र अब तिहार पनि आउँदैछ, त्यसको पनि अहिले नै शुभकामना दिन्छु म, पछि आउने भिडियोजहरूमा पनि दिउँला र अहिले पनि मैले दिइसकेँ। Happy Dashain and happy Tihar to all of you. So हाम्रो लास्ट भिडियो मेरो पुरै गाउँको टुरको, हाम्रो पुरै गाउँको टुरको सिम्पानी भानु नगरपालिका उता माथि माथि डाँडापट्टि हामीले त्यसको भिडियो बनाएको थियौँ। र आज चाहिँ हामी बाबाकै साथी भनौँ, अब वर्षौँदेखि मेरो अङ्कल बाबाको साथीहरू, अब मेरो ढम्बा भनेको चाहिँ ठुलो बा पर्नुहुन्छ नेवारीमा।
अब राईहरू
अनि यहाँ हेर्न सक्नुहुन्छ उहाँहरूको घर। यो चाहिँ कसको घर भन्नुभयो भने चाहिँ हाल अमेरिकामा बसोबास गर्ने ठुलो दाई प्रेम अधिकारी र सानो चाहिँ सन्जु अधिकारीको घर हेर्न सक्नुहुन्छ। यहाँ मेरो ढम्बा पर्नुहुन्छ, ढम्बा भनेको ठुलो बा मैले भनिहालेँ। उहाँहरूको घर, उहाँको दिदीबहिनी पनि हुनुहुन्छ जसको नाम चाहिँ हामीलाई अहिले थाहा छैन। पछि यदि सन्जु अङ्कलहरूले हेर्नुभयो भने चाहिँ पछि कमेन्टमा गएर भनिदिनु होला उहाँको नाम। अनि यहाँ हेर्न सक्नुहुन्छ वर्षौँदेखि चलिआएको घर। मेरो अजीहरू र बाबाको अजीहरूले पनि यो घरको बारेमा भन्नुभयो, कति वर्षदेखि यो यसरी नै उभिएको छ हेर्न सक्नुहुन्छ। काठमाडौँको घर भएको भए त अहिलेसम्म त भत्किएर कहाँ कहाँ पुगिसक्थ्यो होला। र यो घर चाहिँ हाम्रो गाउँमा, टिपिकल गाउँमा हेर्न सक्नुहुन्छ, ढुङ्गा माटोले बनाएको घर यति मजबुत हुन्छ कि उहाँहरू यो घरमा बसोबास गर्ने सब बासिन्दाहरू त्यहाँ अमेरिकामा गएपछि पनि यो घर यसरी टिकिरहेको छ। तर अब अमेरिका नजानु त अब के नै हो र, अमेरिका त जान परिहाल्छ। सबैजना अरू अरू अर्को देशमा गएर श्रम गर्छन् अनि पैसा कमाउँछन् र नेपालमा पनि पठाउँछन्। किनभने अब नेपालमा रोजगार त छ तर त्यति धेरै रोजगार पनि छैन, एकदम लिमिटेड छ। सबैले कामै पाउँदैन, विदेशमा जानुपर्छ, विदेशमा गएर श्रम गर्नुपर्छ, आफ्नो देशको सट्टामा अरूको देशमा गएर रगत पसिना बगाउनुपर्छ। नेपालको यो चाहिँ एकदम एउटा नराम्रो विशेषता नै भनौँ। र अहिले चाहिँ हामीले यहाँ यो देखाइरहेका छौँ, यो चाहिँ बेलौतीको बोट।
आँखाले फलेको छ है।
मान्छे नभए पनि पुरै वरिपरि त बेलौतीको बोटै बोट, अनि त्यसमा लपक्कै बेलौती नै बेलौती फले हेर्न सक्नुहुन्छ। माथिबाट भ्लग बनाउन आएको एक 15-10 मिनट त यो बेलौती हेर्नमै गयो होला हाम्रो त। फुल यति धेरै छ अनि यहाँ यति वर्ष भयो, त्यही भएर पुरै घाँस उम्रेको छ, त्यही भएर हामीलाई हिँड्न पनि अलि असजिलो भइरहेछ। सो बाबा घर देखाइदिनु न त।
यो हाम्रो यो सल्लु हाम्रो प्रेम दाईको घर र अनि हाम्रो सल्लु दाईको घर हो खै हो।
सन्जु अधिकारी अङ्कल र प्रेम अधिकारी अङ्कलले।
हामी विशेष प्रेम घरको लागि आएको हो आज होइन। हेर्नु यस्तो जङ्गलहरू छ, यो यसो पनि जङ्गलहरू होइन, सबै घाँसहरू छ होइन। आँगनहरू छ, बेलौती यसरी पाकेको छ हेर्नु, बेलौती यसरी पाकेको छ हेर्नु।
यहाँ त एउटा मात्र बोट देखिरहेको छ, उता गएर तपाईँलाई अझै देखाउनुपर्छ। बाटैभरि बेलौतीको बोटै बोट छ, तल झरेर कुहिएर सब फलिरहेछ,
अब यहाँ हामी बेलौती सुरुवाल देखाउँछौँ होइन। हेर्नु बेलौती
फुल पाकेको अनि काँचो सबै छ यहाँ।
अनि यसो अलिकति खाइरहेछ होइन। ए हाम्रो
हेर है त, कुहिया चाहिँ नहोस्, कुहिया
कसको मिठो छ
गुलियो छ, बजारको जस्तो चाहिँ छैन। बजारमा 300 रुपियाँ किलो भन्छ, आधी किलोको पनि कति महँगो लिन्छ। यहाँ चाहिँ फ्रीमा खान पाइयो, त्यो पनि यति मिठो के, बजारको जस्तो चाहिँ स्वादै छैन,
ल सल्लु दाई।
दामी।
अहिले हाम्रो प्रेम दाईको घर हेर्नु है, सबैहरूको घरको भिडियो चाहियो भन्नुभएको थियो। आज हामी गाउँ भएर घरको भिडियो बनाएर आएको छौँ। हेर्नु सक्नुहुन्छ घर है, सल्लु दाई हेर्नु सक्नुहुन्छ तपाईँको घर कस्तो भएको छ है, हेर्न सक्नुहुन्छ।
हामी यही भ्लगमा पनि देखाइदिन्छौँ तपाईँलाई।
ए ताला साबी यसरी लगाएर लानु भएको रहेछ है। ए चाबीहरू हेर्नु छ, चाबी लगाएर कोही कोही ऊ झल्ला लगाएको छ है, हेर्नु सबै झल्ला लगाएको छ है। ए हेर्नु सक्नुहुन्छ, सबै झल्ला लगाएको छ, घर यस्तो भएको छ है।
अनि म तपाईँहरूलाई चाहिँ एउटा कुरा भन्न चाहन्छु, तपाईँहरूले पक्का पनि यो भिडियो हेर्नु चाहिँ भयो होला। अनि पछि गएर अब यहाँ आएर आफ्नो यो घर, आफ्नो यो संस्कृतिलाई चाहिँ नभुल्नु होला। त्यहाँ विदेशमा गएर पनि त्यताको संस्कृति पालना गर्नुहोस्, त्यो मतलब भएन, तर यताको नेपालको संस्कृति चाहिँ नभुल्नु होला। र सबैलाई म ह्याप्पी दसैँ भन्न चाहन्छु अन्त्यमा, ह्याप्पी तिहार राम्ररी मनाउनु होला। र हाम्रो यो गाउँको भ्लग यति यहीँ अन्त्य गरौँ आजको लागि चाहिँ।
आज हामी अब गाउँको पनि भिडियो बनाएर हाल्छौँ यसरी जोडेर।
आजको लागि चाहिँ अन्त्य गरौँ। अरू भिडियो चाहिँ हामी हाल्छौँ र सर्ट्समा चाहिँ हामीले गणेश थान, हाम्रो घरको ठ्याक्क साइडतिरको गणेश थानको भिडियो हालेको छौँ, सफा गरेको।
यहाँ घर छ यसो रहेछ है, यो घर यस्तो रहेछ हेर्नु, यस्तो भएको रहेछ घर। ए यहाँ घर चाहिँ आएँ हेर्नु, यो यसमा कोठी रहेछ, कोठी घर होइन, सबैले यसरी भन्ला घर कोठीमा यस्तो रहेछ है। यो कोठी यहाँ हेर्नु वाकुलाको जालो कस्तो लगाएको छ, वाकुला जालो हेर्नु सक्नुहुन्छ है। त्यसलाई हेर्नु सक्नु घर लगाएर भर्खर रहेछ। यहाँ यसो पछाडि यसो उहाँहरू फुल फुलिरहेको फुलहरू सबै फुल।
ड्रागन फ्रुटहरूको बोटहरू त धेरै रोप्नु भएको रहेछ।
ल फेरि अब सल्लाह अब यसरी हामी अब गाउँतिरको भिडियोहरू सबै यसै गर्नेछौँ है। ल
ल, आजको लागि बाई बाई गाइज। आजको हाम्रो यो भ्लग त हेरिरहनु भयो, यो हाम्रो पुरानो घर अहिलेसम्म टिकिरहेको छ, त्यो पनि हेरिहाल्नु भयो। सो आजको लागि यति नै। यति यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र आउने दिनहरूमा पनि हामी यस्तै भ्लगहरू बनाएर हाल्नेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। आजको लागि यति नै, बाई बाई र अन्त्यमा ह्याप्पी दसैँ।
बाई बाई।